चाहिँ अन्डा खाँदा नि ठ्याक्कै यस्तो भइसकेको छ कि
हजुर। अँ, बेल्चा फटेर चाहिँ।
सर नमस्कार है हजुर।
आउँदाखेरि
हजुर। ए हवस् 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 हजुर हवस्। म त बेल्चा चलाउनु त एक नम्बर हो नि त, मेयरज्यूले सिकाउनु भएको छ नि त। फक्लास
नमस्ते।
यो बोरा यहाँ चाहियो मलाई, चाहियो, अगाडि राखिदिनुहोस्। बोरा त्यहाँ राखिदिनु, त्यसपछि यसको व्यवस्था गर्नु।
यो बेल्चा चाहिँ मेन चाहिँ यस्तो रहेछ क्या,
त्यो काम छैन,
किन हुन्छ भनेर।
त्यो बेल्चा काम छैन, ज्ञान
चलाउनु सर, चलाउनु सर, बेल्चा चाहिँ यस्तो रहेछ क्या सर।
हजुर। हजुर।
आज धरान १७ स्थित डाँडा घोपामा हाम्रो सोनम याक्खा र सुस्मा याक्खाको घर पुनर्निर्माण भइरहेको छ। आगोले ध्वस्त भएर खरानी भएको घर। यसमा स्वतन्त्र दिदीबहिनीहरू र हाम्रो म्याक्स सरको टिमहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ स्वतन्त्रबाट। यहाँ यसरी देख्न सकिन्छ यहाँहरूले दर्शकवृन्दहरू र हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको टिमहरू यसरी यहाँ लागि परिराख्नु भएको छ भने हाम्रो म्याक्स सरको टिमहरू पनि यहाँ यसरी छ है।
हेर माया ल्याउनु ढिलो भयो। एक मुठी माटो ल्याउँछ 12 घन्टा लाएर होइन। अब के थप गरेको छैन, घर बनाउनु सुद्धा थाल्यौँ हामी। अब विकास गऱ्यौँ,
नानी त्यसको बिर्को ल्याऊ बाबा, थाल्ने छोप्छ होला।
घर बनाइन्छ।
म मेरो घर भिडियो बनाउँछु ल।
मेरो यहाँ झोला झ्याम्टा थिएन एउटा, के हो झोला झ्याम्टा इँटा इँटा।
झोला च्याम्टा माथि फ्याँक्दैछु। ए खोइ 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 खोइ, यहाँ ढिलो गर्नु हुँदैन त, काम गर्न आएको मान्छे। अलिअलि दुई चार बेल्चा हाल्नु न यहाँ, दुई बेल्चा जति हाल्दा हाल्नु नानी। अलिक ढुङ्गा ठुलो र सानो भइसकेर अलिक थोरै भयो क्या, अलिक वजनै। अब चाहिँ पुग्यो।
ठिक छ, नउ गर्नुहोस् न यहाँ एकजनाले। लु लु लु, यता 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 आउनुहोस्, इधर इधर इधर।
खोइ खोइ खोइ, ए कान्छी।
तिमीले पाला दियो त के भन्दैछ भनेर।
अब यतै हो।